विचार नयाँ छैन, सिद्धान्त नयाँ छैन र विधान पनि त्यही विधान हो, जसपाकै विधान हो भन्नुहुन्छ। यो त्रुटिपूर्ण तरिकाले 24 घन्टा नबित्दै किन हतार हतारमा चाहिँ दल दर्ता गरियो? उहाँहरू छुट्टिनु पर्ने न सैद्धान्तिक वैचारिक आधार छ, न चाहिँ नि केही छ। उहाँहरू किन छुट्टिनु भयो? पुँजी सङ्कलनमा लागेका छन् यी पुरानो पार्टीहरू र यथास्थितिमा रमाउँछन्। पहिचानवादी शक्तिहरू एक ठाउँमा हुनुपर्ने परिवेश मैले देखाएको छु। सबै पत्रकार बन्धुहरूलाई मेरो नमस्कार। आजको हाम्रो यो पत्रकार सम्मेलनमा केही कुरा राखिदिनु पर्यो भन्नुभयो। अहिलेको चाहिँ नि राजनीतिक घटनाक्रमको बारेमा आफ्नो धारणा राखिदिनु भन्नुभएको हुनाले मैले चाहिँ नि बोल्ने जमर्को गरेँ। म समग्रमा मैले चाहिँ नि अनुभव गरेको अहिले राजनीतिक परिस्थिति, परिवेश र अहिलेको घटनाक्रम, ताजा घटनाक्रमलाई एउटा चेतनशील नागरिकको हिसाबले, एउटा राजनीतिक पार्टीको कार्यकर्ताको हिसाबले कसरी हेरिरहेको छु भन्ने विषय हो। अब यसमा चाहिँ के छ भने अहिले जसपा नेपाल का केही नेताहरूले पार्टी छोडेर अर्को पार्टी गठन गर्नुभयो। अब यसले चाहिँ नि जसपा नेपाललाई कस्तो सकारात्मक नकारात्मक कस्तो प्रभाव पर्छ र समग्र नेपाली राजनीतिक परिवेशमा यसको कस्तो चाहिँ नि प्रभाव पर्छ भन्ने कुरा नै तपाईँहरूले सोध्नु खोज्नु भएको हो। अब जसपा नेपाललाई कस्तो प्रभाव पर्ला त, नकारात्मक अथवा सकारात्मक कस्तो पर्ला त भन्ने कुरातिर जाउँ। पहिला जसपा नेपालबाट अब छापामार शैलीमा यो केन्द्रीय अध्यक्ष चाहिँ विदेशमा एउटा औपचारिक भ्रमणमा गएको बेलामा उहाँको चाहिँ नि एब्सेन्समा केही नेताहरूले पार्टी फोड्ने जुन चेष्टा कुचेष्टा जुन गर्नुभयो त्यो शैलीकै पहिला त म भर्त्सना गर्छु। कारण के हो भने एउटा पार्टीमा बसिसकेपछि त्यो पार्टी पनि विभिन्न पार्टीहरूको एउटा एकता जस्तो भएर बसेको र लामो समयसम्म सहकार्य गरेको र पार्टीको विचार सिद्धान्त एउटै भएको अवस्थामा कुनै अर्को दुई धार विचार अथवा सिद्धान्त, राजनीतिक विचार अथवा सिद्धान्त, छलफल अथवा बहस अथवा चाहिँ नि त्यसमा कुनै किसिमको चाहिँ नि द्वन्द्व नभएको अवस्थामा एउटा कार्यशैली ठिक छैन भन्ने आरोप लगाएर छुट्टिएर जानु एक हिसाबले केही साथीहरूलाई फाइदा पनि होला, हरियो घाँसहरू देखाइएको होला, विभिन्न चलखेलहरू भएको होला। तर समग्रमा न त उहाँलाई फाइदा छ त्यो, न चाहिँ नि देशलाई फाइदा छ, न पार्टीलाई फाइदा छ। किन भन्दाखेरि राजनीतिक पार्टी भनेको त्यसको एउटा विचार हुन्छ, एउटा सिद्धान्त हुन्छ। त्यो विचार सिद्धान्तको आधारमा राजनीतिक पार्टीमा त्यो विचार र सिद्धान्तलाई अँगाल्ने, मन पराउने समूहहरू, सचेत नागरिकहरू गोलबद्ध हुन आउने हो। अब उहाँले चाहिँ पार्टी छोडेर अर्को पार्टी गठन गर्ने भन्नुभयो, त्यसमा विचार नयाँ छैन, सिद्धान्त नयाँ छैन र विधान पनि त्यही विधान हो, जसपाकै विधान हो भन्नुहुन्छ। र घरबाट निस्किनुभयो, जाने ठाउँ कहाँ हो भन्ने पनि स्पष्टता छैन। किन पार्टी विभाजन गर्नु पर्यो भन्ने पनि स्पष्टता छैन। आरोप त लाउन सकिन्छ, कार्यशैली भएन, महाधिवेशनमा चाहिँ नि मधेसबाट मात्रै धेरै प्रतिनिधि ल्याउने कोसिस गरियो भन्ने कुरा जुन छ त्यो चाहिँ एउटा चेतनशील मान्छेले भन्ने कुरा पनि होइन। किनभने पार्टीमा आबद्ध भइसकेपछि त्यहाँ रङको आधारमा मधेसे र पहाडे, तिमी र म भन्ने भावना भयो भने त्यो पार्टी, त्यो भाष्य नै गलत होइन, त्यो पार्टी पार्टी रहँदैन, त्यो चाहिँ नि विभाजन नै हो, त्यो विभाजनको एउटा तरिका हो। तिमी मधेसे म पहाडे भन्यो भने त्यो पार्टी एकता हुँदैन।
त्यस कारणले पार्टी भनेको चाहिँ चाहे त्यो कालो रङको होस्, चाहे गोरो रङको होस्, चाहे पहेँलो रङको होस्, त्यो कुन भूगोलमा को बस्छ, कुन समुदायको मान्छे हो भन्ने भन्दा पनि हामी एक हौँ भनेर लाग्ने हो। त्यस कारण त्यो भाष्य पनि गलत छैन। चाहे त्यो मधेसबाट आओस् प्रतिनिधिहरू, त्यो जसपा प्रतिनिधि हो, चाहे पहाडबाट हिमालबाट आओस्, त्यो जसपा प्रतिनिधि हो, दाजुभाइ हुन्, हाम्रा टिमका सदस्य हुन् भन्ने भावनाले मात्रै पार्टी एकता हुन्छ। र जुन आरोप छ त्यो पनि चाहिँ सही छैन। अशोकजीहरूले र राजेन्द्रजीहरूले जुन आरोप लाउनुभयो, महाधिवेशनको प्रतिनिधि मनोमानी ढङ्गले मधेसबाट मात्रै धेरै ल्याउने खालको काम भयो भनेर, तर त्यसमा चाहिँ अगुवा पनि राजेन्द्रजी नै हुनुहुन्थ्यो, सङ्गठन विभाग प्रमुख र चाहिँ नि विधानको ड्राफ्टकर्ता आफै हुनुहुन्थ्यो, उहाँ बसेर आफै गर्नुभएको कुरा। अहिले चाहिँ नि कहाँबाट के के चाहिँ प्रलोभनमा फस्नुभयो कि कसैको गोटी बन्नुभयो कि अहिले आएर चाहिँ आरोप लाउँदै जानुहुन्छ, जबकि राजनीतिक सिद्धान्त विचार पनि छैन। अब कार्यशैलीको कुरा, कार्यशैली कसको कस्तो छ भन्ने कुरा त्यो पार्टीभित्र छलफल गर्न सकिन्थ्यो। त्यसै कारणले उहाँको आरोपहरूमा सत्यता देखिएन। दोस्रो कुरा के हो भने उहाँहरू यहाँबाट निस्केपछि जाने ठाउँ कहाँ हो? अब पार्टी दर्ताको प्रक्रिया पनि गलत छ, किनभने 2081 साल वैशाखको 23 गते दर्ता निवेदन पार्टी राजनीतिक दल दर्ताको निवेदन दिएछ र अर्को दिन 24 घन्टै नपुग्दै 18 घन्टामा वैशाख 24 गते चाहिँ दल दर्ता गरिएछ। त्यो दल दर्ता प्रक्रिया नै त्रुटिपूर्ण छ, किनभने त्यसमा शनाखत भएको छैन। पहिला हामी चाहिँ नि जसपा पार्टी दर्ता, जसपा नेपाल दर्ता गर्ने बेलामा 15 दिनभन्दा बढी लगाइएको थियो, सबैलाई लाइन लागेर शनाखत भएको थियो, यहाँ शनाखत पनि भएको छैन। दोस्रो कुरा, जुन ऐनमा टेकेर चाहिँ नि, जुन ऐन र नियमावलीमा टेकेर निर्वाचन आयोगले चाहिँ दल दर्ता गरेको छ, त्यो पनि त्रुटिपूर्ण छ। किनभने जुन ऐन देखाइएको छ, उल्लेख गरिएको छ र जुन नियमावली उल्लेख गरिएको छ त्यो ऐन नै अस्तित्वमा छैन, किनभने त्यसलाई विस्थापित गर्नको लागि अर्को ऐन संसदमा विचाराधीन छ। संसदमा आइसकेको कारणले त्यो पहिलाको जुन ऐन छ, उहाँहरूले उल्लेख गर्नुभएको, कोट गर्नुभएको ऐन छ, त्यो राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 भनेर त्यो चाहिँ निष्क्रिय भइसकेको छ। किनभने त्यसैमा टेकेर फेरि चाहिँ नि नियमावली 74 भनिएको छ, राजनीतिक दल दर्ता सम्बन्धी नियमावली 2074 भनेको छ। त्यो ऐनै निष्क्रिय भइसकेपछि नियमावली कसरी सक्रिय हुन्छ? नियमावलीको रुट भनेको, जरा भनेको त ऐन हो। मैले बुझेछु, म कानुन विज्ञ त होइन, तर सामान्यतया एउटा सचेत नागरिकले बुझ्ने कुरा हो यो। र जुन ऐन सक्रिय छैन र त्यसमा टेकेर बनाइएको नियमावली त्यो सक्रिय कुरै हुँदैन। यो त एज सिम्पल एज that, सबैले बुझ्ने कुरा हो। किनभने त्यसलाई विस्थापन गर्नको लागि अर्को ऐन आइसकेको छ, त्यो संसदमा विचाराधीन छ। त्यस कारणले यो त्रुटिपूर्ण तरिकाले 24 घन्टा नबित्दै किन हतार हतारमा चाहिँ दल दर्ता गरियो, यो सर्वोच्चमा जाने कुरा आइहाल्यो। त्यसपछि त्यो दल चाहिँ नि दर्ता गर्ने बेलामा ठेगाना हुन्छ, शनाखत त छैन छैन को को छन् भन्ने। त्यसपछि चाहिँ नि त्यसको एड्रेस कहाँ हो भन्दा उही नेपाल हो भने जस्तो काठमाडौँ हो भनिएको छ। जसपा नेपालको चाहिँ नि केन्द्रीय कार्यालय बालकुमारी ललितपुरमा छ, त्यो छोडेर उहाँ निस्किनु भयो, काठमाडौँ भनियो, कहाँ हो काठमाडौँ, एड्रेस पनि छैन। यसबाट के देखिन्छ भन्ने कहीँ सेटिङ हो कि यो चालखेल हो कि भन्ने कुरालाई बढावा दिन्छ, मलजोल गर्छ। त्यसकारण यो दल दर्ता त्रुटिपूर्ण भएको कारणले सर्वोच्चले यो हेर्छ नै, अवश्य नै। यदि सर्वोच्चमा न्यायाधीशहरू विवेकपूर्ण तरिकाले न्याय दिनुहुने त्यहाँ न्यायमूर्तिहरू हुनुहुन्छ भने यो दल दर्ता नै खारिज हुन्छ। त्यसपछि दल दर्ता खारिज भइसकेपछि उहाँको अवस्था के हुने हो? योभन्दा अगाडि जसपा छोडेर जाने साथीहरूको अवस्था भन्दा पनि झन् अवस्था नाजुक हुनसक्छ। अनि गएर चाहिँ नि सांसद पदहरू फेरि चाहिँ नि रिक्त हुनसक्छ। त्यसपछि तुरुन्तै उपचुनाव हुन्छ र उपचुनावबाट उठ्ने भनेको कुन दलबाट भन्ने कुरा पनि उहाँहरूले त तय गरिसक्नु भएको होला। सुनसरीबाट पनि उठ्नुपर्ने हुन्छ अनि अनेक अनेक ठाउँहरूबाट उठ्नुपर्ने हुन्छ। छाताबाट उठ्ने कुरा भएन, त्यसपछि उहाँहरू केबाट उठ्नुहुन्छ, उहाँको अब गन्तव्य भनेको कहाँ हो भन्दाखेरि हामीले अनुमान गर्न सक्छौँ। त्यस्तै गरिकन अब घाँस हाल्ने काम, प्रलोभन दिने कामहरू के कस्ता भइराखेको छ, त्यो सत्य हुने छैन भन्ने पनि हामीलाई लाग्छ। कसैलाई केही मन्त्री बनाउने प्रलोभन होला, कसैलाई चाहिँ नि राष्ट्रपति नै बनाउला भन्ने प्रलोभन होला, तर त्यो प्रलोभन मात्रै हुनेछ। यो अवस्थामा व्यक्तिगत रूपमा राजनीतिक जीवन पनि समाप्त हुने, चाहिँ नि कार्यकर्ताहरू पनि रुष्ट हुने र एउटा अभियान, एउटा सङ्घर्ष जुन चाहिँ नि पहिचानको सङ्घर्ष चलिरहेको त्यसलाई चाहिँ नि कुठाराघात हुने, यो एउटा चाहिँ नराम्रो नकारात्मक कदम नै ठहरिन्छ। यसलाई चाहिँ नि अब राजनीतिक रूपमा ठुलो भुल गरेको म देख्छु। नयाँ पार्टी गठन गरेर अब पार्टीका अध्यक्ष अनि अशोकजी अब चाहिँ अध्यक्ष अनि अब सुशीलाजी उपाध्यक्ष, अनि राजेन्द्रजी सङ्घीय परिषद अध्यक्ष, इस्तियाक राईजी महामन्त्री महासचिवजी, अब यो उहाँहरूको चाहिँ पार्टी राम्रो होस् भन्ने शुभकामना हुँदाहुँदै पनि अब मैले चाहिँ त्यति राम्रो भविष्य मैले देखेको छैन। अब यो कसले कसको उक्साहटमा, कसको प्रलोभनमा कसरी चाहिँ नि साथीहरू फस्नुभयो, यो एउटा मैले देख्दाखेरि चाहिँ निकै ठुलो राजनीतिक भुल जस्तो लागेको छ। त्यो त भविष्यले देखाइ नै हाल्ला। अब आयो पार्टीलाई, जसपा पार्टीलाई, मूल पार्टीलाई केही क्षति हुन्छ कि हुन्न भन्ने कुरा। अहिले हामीले चाहिँ नि साथीभाइहरूसँग सरसल्लाह, भेटघाट अनि टेलिफोन संवादहरू हेर्दाखेरि उहाँलाई साथ दिने मान्छेहरू मैले देखिनँ। सबैले भन्छ यो बेमौसमको गीत गाएर कसैले साथ दिँदैन। उहाँहरू छुट्टिनु पर्ने न सैद्धान्तिक वैचारिक आधार छ, न चाहिँ नि केही छ। उहाँहरू किन छुट्टिनु भयो र उहाँहरू छुट्टिनुको एउटै मात्र सिधा बेनिफिट, सिधा फाइदा भनेको केही मान्छेहरूले केही थान मन्त्री पाउने प्रलोभन हो र कुनै अब राजनीतिक पार्टीमा, पुरानो राजनीतिक पार्टीमा चाहिँ यो दिन्छु र त्यो दिन्छु भन्ने चाहिँ प्रलोभन हो। त्योभन्दा ठुलो चाहिँ केही पनि देखिन्न। त्यसैले त्यसमा हामी जान्नौँ, हाम्रो अभियान जारी रहन्छ। यो एउटा हामी चाहिँ नि अब परिवर्तनकारी सङ्घर्ष गर्ने शक्तिमै हामी बस्छौँ, जसोमा नेपालमै बस्छौँ भनेर चाहिँ धेरै साथीहरूले भन्नुभएको छ। त्यसै कारणले पनि जसपा नेपाललाई खास ठुलो चाहिँ नि क्षति हुँदैन भन्ने मलाई लाग्छ। अब यो समग्र राजनीतिमा चाहिँ अलिकति उतार चढाव केही हुन्छ कि भन्ने कुरा हो। यो त अब घटनाक्रमले देखाइ नै हाल्छ। जस्तो अब अहिले नेपालको राजनीति अब ध्रुवीकरण हुँदै गइरहेछ। यथास्थितिवादी शक्तिहरू, काङ्ग्रेस एमालेहरू यथास्थितिमै रमाउने अवस्थामा रहेको र यथास्थितिमै रमाउने, अब परिवर्तन खास नरुचाउने, सङ्घीयता गणतन्त्र पनि त्यति नरुचाउने, अब हिन्दू धर्म नै हुनुपर्छ, केन्द्रीकृत शासनै ठिक छ भन्ने खालका साथीहरू छन्। अब यो पुँजीवादी व्यवस्थामा पुँजीले निकै ठुलो खेल खेल्छन्। अब पुँजी जति चाहिँ नि यिनीहरूले क्याप्चर गरेका छन्, चाहे त्यो सहकारीको नाममा होस्, चाहे एनजिओको नाममा होस्, चाहे विभिन्न कार्यकालखण्डमा भ्रष्टाचार गरेर होस्, पुँजी सङ्कलनमा लागेका छन् यी पुरानो पार्टीहरू र यथास्थितिमा रमाउँछन्। र अब अर्को समूह भनेको राजनीतिक हिसाबले परिवर्तनकारी अग्रगामी समूह हो, त्यो चाहिँ नि प्रचण्डको माओवादी हो, तर प्रचण्ड पनि एक्लिँदै एक्लिँदै गएको देखिन्छ। परिवर्तनकारी शक्तिमा जसपा नेपाल हो, जो चाहिँ नि सङ्घीयताको सूत्रधार पार्टी पनि हो। उपेन्द्रजीको अगुवाईमा मधेस विद्रोह भयो।
त्यसैले गर्दाखेरि सङ्घीयता स्थापित भयो, गणतन्त्र स्थापित हुँदैछ र पहिचानसहितको सङ्घीयतामा हामी जानुपर्छ। अनि मात्रै हामी समग्रमा सबै जात जातिको पहिचान स्थापित हुन्छ र सबैले चाहिँ अपनत्व लिन्छ र चाहिँ नि देश विकास हुन्छ भन्ने हाम्रो चाहिँ नि परिवर्तनकारी शक्तिको चाहिँ लक्ष्य हो। अब यो परिवर्तनकारी शक्तिलाई अथवा पहिचानवादी शक्तिलाई विभाजन गर्ने, तहस नहस गर्ने योजना चाहिँ नि यो यथास्थितिवादी शक्तिले खेलिराखेको छ। त्यसमा नजानिदो तरिकाले प्रचण्डजीको या माओवादी पनि फस्दै गइराखेको देखिन्छ, किनभने त्यो एउटा कुर्सीको मोहले होला। उहाँ ओलीजीसँग नजिकिँदै गइरहनु भएको छ। तर ओलीजीलाई चाहिएको चाहिँ कार्यकर्ता हो। ओलीजीलाई प्रचण्ड चाहिएको पनि होइन, माधव नेपाल चाहिएको पनि होइन, नेता चाहिएको होइन। उहाँलाई उहाँको कार्यकर्ताहरू, उहाँको चाहिँ क्याडरहरू चाहिएको, उहाँले बिस्तारै तान्दै हुनुहुन्छ र तानिसकेपछि एकीकृतको नाममा होस्, कम्युनिस्ट एकताको नाममा होस्, तानिसकेपछि दुधबाट यो मक्खी फाले जस्तो गरेर चाहिँ नि प्रचण्डजीलाई, माधव नेपालजीहरूलाई चाहिँ फाल्नुहुन्छ भन्ने मलाई पक्का थाहा छ। त्यो परिस्थितिले देखाउँछ पनि, उहाँको चातुर्यले पनि त्यही नै देखाउँछ। अब केही कम्युनिस्ट नेताहरूलाई अहिले इन्ट्री नै बन्द छ। अब यो झलनाथजीहरू नजिकिँदै गएको बुझ्छु मैले, त्यस्तै अशोकजीहरू पनि नजिकिँदै गएको, यो धरानको निर्वाचनपछि नै नजिकिँदै गएको, ओलीजीसँग एमालेसँग नजिकिँदै गएको घटनाहरू हामीले हेरिरहेछौँ। वामदेव गौतम जसले चाहिँ नि च्यालेन्ज गर्थ्यो होला ओलीजीलाई, ती वामदेव गौतमलाई इन्ट्री नै नो इन्ट्री चाहिँ नि ढोका बन्द छ। त्यसैले यी उपल्लो स्तरका नेताहरू जो महत्त्वाकांक्षी छन् र प्रधानमन्त्रीको दावेदार छन् र पटक पटक प्रधानमन्त्री हुन चाहन्छन्, तिनीहरूले चाहिँ नि एमालेमा गएर राज गर्छु भन्नु चाहिँ नि दिवा सपना हो भन्ने मलाई लाग्छ। त्यसैले यी राजनीतिक परिस्थितिमा यथास्थितिवादी शक्तिहरूसँग सङ्घर्ष गर्नुपर्ने बेलामा प्रचण्ड कता कता अल्मलिएको जस्तो देख्छु म। र यो चाहिँ नि परिवर्तनकारी शक्ति अथवा यो अग्रगामी शक्तिहरू एक ठाउँमा हुनुपर्ने, पहिचानवादी शक्तिहरू एक ठाउँमा हुनुपर्ने परिवेश मैले देखाएको छु। अब यसमा चाहिँ नि विभिन्न राजनीतिक पार्टीहरू, चाहे त्यो साना राजनीतिक पार्टीहरू जो पहिचानवादी अग्रगामी राजनीतिक पार्टीहरू अब एकत्रित हुँदै जान्छौँ हामी, एकत्रित हुने क्रममा पनि छ। त्यसैले अलिकति समय लाग्ला, तर चाहिँ नि एउटा राजनीतिक ध्रुवीकरण अब हुन्छ। त्यो ध्रुवीकरण भनेको चाहिँ नि यथास्थितिवादी शक्ति काङ्ग्रेस एमाले भर्सेस परिवर्तनकारी शक्ति, अग्रगामी शक्ति, पहिचानवादी शक्तिहरू एक ठाउँमा हुन्छौँ र त्यसमा चाहिँ नि अहिले छुट्टिएर जानुभएको साथीहरू चाहिँ नि पहिचान विरोधी यथास्थितिवादी शक्तिसँग नजिकिँदै जानुभएको छ, यो प्रश्न देखिन्छ। अब त्यो भोलि पुष्टि नै हुन्छ। त्यसै कारणले अहिले अब धेरै हामी छलफल नगरौँ, किनभने त्यो निकट भविष्यमा नै यो पुष्टि हुन्छ र केही हप्तामा उहाँहरूको चाहिँ नि दल दर्ता पनि खारिजी हुन्छ। यो धेरै समय लाग्दैन। अहिले म यति नै भन्छु। तपाईँहरूको केही प्रश्न छ भने त्यसको उत्तर दिन म तयार छु।